रबि लामिछानेले सुरुमा के भने, चुनाव जितेको एक महिनापछि अस्ट्रेलिया, अमेरिका र युरोपका गल्ली गल्लीमा गएर भित्तामा पोस्टर टाँसेर त्यहाँबाट मान्छे ल्याएर यहाँ जागिर दिन्छु भनेको मैले कहाँ भनेर भन्छ।
प्लेन चार्टर गरेर
यहाँ सुन्नुहोस्, दुईटा पासपोर्ट बनाएको त्यो पनि कहाँ हो र बनाएको भन्छन् है। अब श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्की गर्लफ्रेन्ड बनाएँ, त्यहाँ पनि बच्चा जन्मियो भन्छन्, त्यो पनि मैले कहाँ भने भन्छन्।
तिनवटा त स्वीकार्नु भएको छ।
तिनवटा त होइन, अब यो धेरै कुरा छ होइन, धेरै कुरा छ होइन भन्ने।
व्यक्तिगत कुरा नगरौँ न, तपाईँ मान्छेले।
अब अहिले आएर होइन, अहिले आएर व्यक्तिगत कुरा होइन नि, उनीहरू त सार्वजनिक मान्छे हो, उनीहरू सार्वजनिक जनताको भोट लिएर आएको, हामी हो व्यक्तिगत भनेको, हामीले कसैको भोट लिएको छैन।
अनि भोलि तपाईँको बारेमा नै उठ्छ प्रश्न, ठाउँमा पुगेपछि।
यस्तो होइन, मेरो विषयमा उठाउ होइन, ल्याउनु न, मैले भने त मेरो विषयमा ल्यायो भने त मैले भनेको छु त, घर किनेर राख्छु भनेर मैले पहिले भनेको छु त, म त्यो लावारिस बनाएर छोडिदिनँ नि, छ भने। हेर्नुहोस्, अब उहाँले लास्ट टाइम आएर के भन्नुभयो, गरिबका झुपडीमा डोजर चल्नेवाला छैनन्, डोजर चल्दाखेरि कसको घरमा चल्छ? भ्रष्टाचारीहरूका घरमा, माफियाहरूका घरमा भन्थे। माफियाहरूसँग गएर यसरी नमस्ते गर्ने, फर्स्ट डोजर लागेको कहाँ? गरिबका घरमा। छाती थाप्छु भनेको होइन, तपाईँहरूका घरमा भोट डोजर लागेछ भने छाती थाप्छु भने होइन। बालेन आयो डोजर लिएर, ऊ के भन्छन् थाहा छ? यो त स्थानीय सरकारले लगाएको डोजर भन्छन्, गृहमन्त्रीले चिठी पठाएको छ। गृहमन्त्री कसको भन्दाखेरि राजसभाको वरिष्ठ नेता होइन।